नेपाल प्रहरीका पुर्व आईजिपी दीपक थापाको कार्यकाल फर्केर हेर्दा तामझामसहित सुरुवात तर निराशाजनक विदाई। नेपाल प्रहरीको संगठनमा सुधारको बाचा गरेर आए पनि उनको छोटो कार्यकाल विवाद, असफलता र चलखेलकै छायामा रुमलिरह्यो। आइजिपी बन्दै गर्दा थापा भन्ने गर्थे, प्रहरीमा सुधार तुरुन्तै आवश्यक छ, साहित कुरेर बस्दिन। पहिलो निर्णयमै सहुलियत कर्जा बढाएर उनले धमाकेदार सुरुवात त गरे, तर त्यसपछि त्यो जस्तो काम कहिल्यै दोहोरिन सकेन। स्वार्थका लागि प्रहरी नियमावलीमै हेरफेर गर्ने प्रयास भयो। 30 वर्ष सेवा अवधिलाई हटाउन शक्ति केन्द्रमा धाउने काम उनले गरे, तर परिणाम शून्य भयो। प्रहरी जस्तो संवेदनशील संस्थामा यस्तो चलखेलले संगठनमै नकारात्मक असर पारेको आरोप लाग्यो। थापाकै निर्देशनमै सामान खरिदमा सिन्डिकेट खडा गरिएको छानबिन समितिले प्रमाणित नै गरिदियो। 80 करोड बराबरको टेन्डर आफ्नै नजिकका कम्पनीलाई दिने गरी सेटिङ गरिएको पाइएको थियो। अख्तियारसम्म पुगेको यो प्रकरणले संगठन प्रमुखकै भूमिकामा गम्भीर प्रश्न उठायो। नेपाल प्रहरीका पुर्व आईजिपी थापा आइजिपी भएकै 10 दिनमै राजावादी प्रदर्शन तिनकुनेमा चर्कियो, भड्कियो। संसद भवन, विमानस्थल जस्तो संवेदनशील क्षेत्रमा सुरक्षा संयन्त्रले गम्भीर चुक गर्यो। 60 राउन्ड गोली प्रहार, 2 जनाको मृत्यु र 100 भन्दा बढी घाइते यही थापाको पालामा भयो। यो घटनाले सरकार र प्रहरी दुवैको कमजोरी खुलाएर नाङ्गे झार पार्यो। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्या प्रकरण, जिवी राई जस्ता ठूला मुद्दामा पनि शून्य प्रगति रह्यो। जिवी सहकारी ठगीका मुख्य नायिकै भए पनि प्रहरीले मलेसियाबाट ल्याउनै सकेन, बरु सत्तासँग जोडिएका नेताहरूलाई जोगाउने काम भयो। कङ्ग्रेसका धनराज गुरुङ जस्ता पात्रले उन्मुक्ति पाए। नक्कली भुटानी शरणार्थी काण्ड, बाँसबारी जग्गा प्रकरण र बाल मन्दिर प्रकरण जस्ता विवादित केसहरू छायामा परे। आर्जु राणा र सांसद मन्जु खाँडको नाम जोडिएको शरणार्थी प्रकरण छानबिनमा थापाले सहज भूमिका खेलेका थिए। मुद्दा हल्का बनाएर टारियो। यसले प्रहरीलाई शक्ति केन्द्रको कठपुतली मात्र हो भन्ने धारणा अझै प्रष्ट गरिदियो। प्रहरीभित्र सरुवा बढुवामा समेत चलखेल भयो। बढुवामा योग्य अधिकृतहरू छुटाइए, आफ्नै नजिकका अधिकारीलाई मात्रै पदोन्नति दिइयो भन्ने आलोचना चौतर्फी रूपमा भयो। तामझामसहित भव्य सुरुवात गरेर आएका पुर्व आईजिपी थापा अन्ततः भ्रष्टाचारको गन्ध, असफल अनुसन्धान र चलखेलमै नाम जोडिए। सुधार गर्ने भनेर आएका थापा तर प्रहरी संगठनलाई अझ कमजोर बनाउने गरी फर्किए। यसरी तपाईँ हामी आम सर्वसाधारणको शान्ति, सुरक्षा र अमन चयनको सुनिश्चित गर्ने प्रहरी संगठनको नेतृत्व जब सरकारकै स्वार्थ र शक्ति केन्द्रको दबावमा नाच्न थाल्छ, तब गम्भीर प्रश्न उठ्छ कि प्रहरी वास्तवमै जनता र न्यायको पक्षमा उभिन सक्छ कि नेताहरूको ढाल बनेर मात्र बाँकी रहन्छ।